के केसम्म भनेको थियो। त्यही भएर माथि ईश्वरले पनि यसलाई बोली नै दिँदाखेरि पनि गतिलो बोलेन, राम्रो बोलेन, त्यही भएर यसलाई बोली नै बन्द गर्नु भनेर बन्द गरिदिनु भएको होला नि माथिबाट। यसले तालो भने कति समय लाग्ने हो निको हुनलाई। हिँड तिमी घर।
अब धेरै समय लाग्दैन। डाक्टर साहबले हामीले यहाँ गर्नुपर्ने जति सबै गरेका छौँ, अब घरमै लगेर केयरिङ गर्दा पनि हुन्छ भन्नुभएको छ। आज सिनियर डाक्टर आउनुहुन्छ अरे, सिनियर डाक्टरले चेक गरेपछि घर लान मिल्ने अवस्था रहेछ भने सायद भोलि दिउँसोसम्म यसलाई हामीले डिस्चार्ज गरेर घर लिएर जान सक्छौँ होला।
हस्, राम्रोसँग लानु होला। नेभी, अब त तिम्रो चित्त बुझ्यो होला नि त, भोलि त घर लाने रे। लु हिँड तिमी चाहिँ कोठा।
साथीहरू, यता भने भुन्टीले भूपेन्द्रलाई ठिक नभइसकेको हस्पिटलमा रुगी नै राख्ने योजना अनि चाहना बनाइसकेका छन् भने साथीहरू, आखिरमा अब भने भुन्टीको कति माया, भुन्टीले कति माया गर्दा रहेछन् त भूपेन्द्रलाई हामीले यहाँबाट प्रष्ट थाहा पाउन सकिन्छ। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि कहाँ हेर्नुहुँदो रहेछ, हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन चाहिँ नभुल्नु होला त साथीहरू।
तर दाइ, उहाँको त दिसा पिसाब सबै हामीले नै सोर्न पर्छ। यस्ता अवस्था मान्छेलाई घर लैसि उहाँलाई कसले रेखदेख गर्छ? उहाँको दिसा पिसाब कसले सोर्छ है?
बहिनी, घरभरि मान्छे हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ नि, तिमी चाहिँ हिँड न खुरुक्क।
दाइ, न भोलिदेखि चाहिँ उहाँ यसो आफै उठेर टोइलेट त्यहाँ जान सक्ने अवस्था पुग्नुहुने रहेछ र यहाँ डाक्टरहरूले पठाउनु भन्नुभएको पो हो कि? म आधा दिन यहीँ बस्छु अनि उहाँलाई घर लैसी मलाई पनि ढुक्क हुन्छ अनि म कोठा आम्ला नि हुन्न।
त्यही त, अहिले भुन्टीलाई लाने कुरा नगर्नुहोस्।
साथीहरू, भूपेन्द्रले जस्तै व्यवहार गरे पनि साथीहरू भुन्टीले कहिले पनि त्यस्तो व्यवहार फर्काएनन् साथीहरू। भुन्टीले भने त साथीहरू एकदमै भूपेन्द्रलाई मान सम्मान र माया गर्छन् साथीहरू। पक्कै पनि भुन्टीको फ्यान हुन्छ भने साथीहरू भुन्टीको निम्ति भने पक्कै पनि साथीहरू एक लाइक अनि नयाँ हुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। जे जस्तो भए पनि साथीहरू भुन्टी एकदमै महान छन् साथीहरू। तर यता भूपेन्द्रलाई भने धेरै नै सजाय दिइसकेको छन् साथीहरू। हेर्छौँ एकैछिन यता।
भुन्टी यहाँ हुँदा हामीलाई धेरै सजिलो भएको छ। भूपेन्द्रलाई ठिक भएपछि त जता मन लाग्छ त्यतै बसिहाल्छिन् नि।
हस्, ल मजाले गुन सोरेर बस। अब पछि निको भएपछि एकदम गुण देखिने खालका छन् मान्छे, धेरै राम्रो हुन्छ। म गएँ।
दाइ,
यति धेरै माया गर्ने श्रीमती पाएको थियो, यसले महत्त्व बुझेन। ससुरालीसँग सम्बन्ध बिगार्नाले गरेर आज भुन्टीलाईसम्म गाह्रो भइरहेछ। दाइ चाहिँ भन्छन् उता जाउँ, उनी भन्छन् यहाँ बस्नु। जताततैबाट मारमा चाहिँ यही भुन्टी परेको छ।
दाइ, ए दाइ, बस्नु न।
साथीहरू, भुन्टी भने हुन त सबैलाई सहयोग गर्न चाहने भावना भएको मान्छे हुन्। यता भने साथीहरू टोकलेले पनि आफ्नो बहिनी भुन्टीलाई त्यति नै असाध्यै माया गर्छन्। जब साथीहरू भुन्टीलाई धेरै धेरै समस्या पर्छ त्यतिखेर नै टोकले भने टुप्लुक्कै आइपुगेर समस्याको समाधान यानि कि भुन्टीलाई साथ दिन थाल्छन् साथीहरू। पक्कै पनि यो साथ भूपेन्द्रलाई कदापि पनि मन नपरेर सबै सबै यो हालत भइसकेको छ साथीहरू। अब भुन्टीले के भन्दैछन् त टोकलीलाई हेरौँ एकैछिन साथीहरू।
के भयो, किन पछि पछि आइरा?
अनि आमा बा घर राम्रोसँग पुग्नुभयो त?
अब पुगे पनि नपुगे पनि किन चाहिने तिमीलाई? यही भयो हुन छैन तिमीलाई?
ओ प्रभु, यो दाइका तालले चाहिँ कति रिसाउनु भएको, कति रिसाउनु भएको। उहाँको अहिले यस्तो अवस्था भएर पो म यहाँ बसेको हुँ त, नत्र के उहाँलाई सन्चो भएको भए उहाँको मुख हेरेर बस्थे र।
सन्चो हुँदा त मुख हेरेर दिनु पनि पर्यो नि, कस्तो व्यवहार गर्छ थाहा छैन? सम्म छ त्यत्रो थाहा पाई थाहा पाई के गर्नु पर्यो? म भन्दैछु झन् यहाँ बस्नु पर्दैन, हस्पिटल ल्याइदिइहाल्यौँ, अब हेर्नलाई सन्तानै उसका छँदैछन्, त्यही भएर हिँड भनेको जति भने नलाग्ने के गर्नु? हिँड के तातो भात खाएर आउनु पऱ्यो, हिँड हिँड।
साथीहरू, भुन्टीले भूपेन्द्रको निम्ति भने आफ्नो शरीरको आफ्नो ज्यानको केही प्रवाह नगरिकन भूपेन्द्रको छेउमा बसेर कुरिरहेका छन्। यता भने खाना खानुको लागि पनि साथीहरू टोकलीले सम्झाउँदैछन्। टोकलीले आफ्नो बहिनीलाई कति धेरै केयर गर्छन् त पक्कै पनि साथीहरू तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुँदैछ, यदि दाजुबहिनीको पनि तपाईँहरूको सम्बन्ध यस्तै छ भने साथीहरू छोटो मिठो कमेन्ट बक्समा हाम्रो पनि सम्बन्ध यस्तै छ टोकले र भुन्टीको जस्तै भनी लेखी पठाउन हामी जान्न चाहन्छौँ साथीहरू। यदि जसको यस्तो छ हामी पढेर एकदमै खुसी नै हुने नै छौँ है त साथीहरू।
यिनीहरू कति अटेरी गर्नुपर्छ है खुर्के।
ल तिमीहरू त किनमेल गर्नु भनेर गएका थियौ त, फेरि केही नलिआयौ त।
अब छोराहरूले पैसा दिएको भए पो लिएर आउनु।
साथीहरू अब छोराहरू भने पनि आफ्नै तलबमा यता भूमिकाको अर्को बिहे गर्न लागेका छन्। किनमेल गएको भूमिका र उसको आमा भने त्यत्तिकै खाली हात फर्किसकेका छन् साथीहरू। अब भने पहिलाको जस्तो सम्बन्ध अनि व्यवहार कहिले पनि नहुने हो कि त? अब कसरी टुटेको फुटेको परिवार कसरी एकजुट हुन्छन् त साथीहरू? बिस्तारै हेर्दै जाउँ हामी।
अनि भूपेन्द्रको अवस्था कस्तो छ त?
कस्तो हुनु, बोल्न सक्ने अवस्थामै छैन त्यो।
ल ल अब तिमीहरू आइहाल्यौ, म भोलि त्यसलाई हेर्न जान्छु सहरतिर।
भोलि सहर जाने भन्दा पनि तपाईँ त बुढा बरु सहकारीतिर चाहिँ जानु पर्ला कि जस्तो लागिरहेछ मलाई त।
किन जानु सहकारी?
अब किन हुनु नि, भूमिकाको बिहे त जसरी भए नि गराउनु पर्यो। छोराहरूले खर्च नदिएपछि त्यही अलिकति जग्गा धितो राखेर भए पनि यसको बिहे त गराइदिनु पर्यो नि।
जग्गा धितो राख्ने जस्तो कुरा सबै छोराहरूसँग सरसल्लाह नगरिकन मिल्दैन। भूपेन्द्रको अवस्था त्यस्तो छ, पछि ऊ ठिक भएपछि न्यु खोज्न पनि सक्छ। त्यसैले भूमिकाको बिहा अलिक पछि सार्नु नै उचित हुन्छ जस्तो
सही हो साथीहरू, अहिले भने अब भूमिकाको बिहे गराउनुको लागि जग्गा धितो राख्नुपर्ने हामीले सुन्दैछौँ साथीहरू। र यता भने भूपेन्द्रको बाउले पनि एकदमै सही कुरा भनेको हुन्छन्। अब भने सबै तिनैजना दाजुभाइ राखेर सल्लाह गरेर मात्रै जग्गा धितो राख्नुपर्ने हुन्छ, किनभने साथीहरू कोही हस्पिटलमा बोल्नै नसक्ने सबैको सहमति भयो भने एकदमै राम्रो हुनेछ साथीहरू।
लागिरहेछ मलाई त।
तर बुवा, हामीले बिहे पहिलादेखि नै सार्दै सार्दै आइरहेका छौँ। अब पनि बिहे सार्दा फेरि केही गरी उहाँले अन्तै बिहे गर्नुभयो भनेदेखि?
अब यस्तो यस्तो समस्या छ भनेर भन्, नबुझ्ने मान्छे होइन होला नि त, बुझिहाल्नुहुन्छ नि।
ओ my God साथीहरू, भूमिका भने बिहे गर्नु नपाउँदाखेरि अलिकति दुखी चाहिँ भएकै देखिन्छ साथीहरू। हुन त अब यो बिहे पहिलेदेखि नै हुनुपर्ने, पहिले नै भएका साथै साथै यो समयसम्म आइसक्यो साथीहरू। अब भने त भूपेन्द्रको परिवारमा त भूपेन्द्र मात्रै दुखी छैनन्, अब भने सबै परिवारलाई समस्या सङ्कटहरू नै आइराखेको देख्न सकिन्छ। जब भने भुन्टीले भूपेन्द्रको साथ छाडेदेखि भने समस्याले घेरिसकेको छ साथीहरू, यानि कि 7.5 को दशाले छोइसकेको छ।
हेर्नु बुढा, यसको पहिलाको घटनाले गर्दाखेरि गाउँलेहरूले के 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 भनिरहेछन्, त्यही भएर होला यसले पनि फुत्त बिहे गरेर जान पाएदेखि ढुक्क हुन्थ्यो भन्ने कुरा सोचिराखेकी जस्तो छ। भूपेन्द्रले त्यस्तो केही भन्दैन होला। अलिकति जग्गा धितो राखेर भए पनि यसको बिहे चाहिँ धुमधामसँग गरिदिउँ के बुढा।
के अब साथीहरू भूमिकाको बिहे होला कि नहोला साथीहरू, तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र यता भने भूमिकाको हुनेवाला प्रेमी यानि कि श्रीमान पनि खासै साथीहरू स्वार्थ रूपले मात्र माया गर्लान् जस्ता छन्, नभए त्यति धेरै दाइजोहरू कदापि पनि माग्दैनन्थे। पछि यो कुरो भने बिहे भइसकेपछि मात्र थाहा पाउन सकिन्छ साथीहरू। हामी भिडियोको अन्तिममा आइसकेको छौँ। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद छ।